ल, हामीले सुरुमा नेप्सेको चार्ट खोल्न सिक्नु पर्यो हैन। हामी नेप्से एनालाइज गर्न चाहन्छौँ अथवा कुनै पनि स्टक एनालाइज गर्छौँ भने सुरुमा चार्ट खोल्नु पर्यो। चार्ट खोल्नको लागि हामीले के गर्नु पर्यो, यसरी google.com मा जाने, त्यसपछि तपाईहरुले यहाँनिर नेप्से अल्फा सर्च गर्नु पर्यो। यसरी नेप्से अल्फा सर्च गर्नु, NEPSE chart Nepal stock exchange भनेर आउँछ, यहाँ क्लिक गर्नुभयो भने तपाईको चार्ट खुल्छ। अब यसरी चार्ट खोलेपछि के भन्छ भने free login for live chart भन्छ। यसले चाहिँ तपाईको लगइन गरेन भने लाइभ चार्ट, अहिले त तपाईको आजको चार्ट खुलेको छ, तर लगइन गरेन भने चाहिँ यो लाइभ चार्ट खुल्दैन। यो चाहिँ तपाईको आज दिनभरिको चार्ट अहिले देखायो, तर तपाईले मार्केट खुलिरहेको बेला चार्ट हेर्नको लागि चाहिँ यहाँ लगइन गर्नुपर्छ। तपाईहरुले यहाँ फ्री लगइनमा क्लिक गरिसकेपछि लगइन गर्नुभन्दा अगाडि यहाँ फ्री रजिस्टरमा क्लिक गर्नु पर्यो। अब यसमा तपाईले आफ्नो नाम हाल्नु पर्यो, इमेल आइडी हाल्नु पर्यो, पासवर्ड हाल्नु पर्यो, पासवर्ड कन्फर्मेसन हैन, इमेल यहाँ हाल्नु पर्यो। तपाईले युजर नेममा इमेल आइडी नै राख्नुभयो भने सजिलो हुन्छ। प्लस कन्ट्याक्ट नम्बर अप्सन भनेको छ, राखे पनि भयो नराखे पनि भयो। यति हालिसकेपछि तपाईले डाटा यहाँ नाम पनि हाल्नु पर्यो र यति डाटा हालिसकेपछि तपाईले यहाँ सबमिटमा क्लिक गरिदिनु, तपाईको सबमिट हुन्छ। अनि त्यसपछि नेक्स्ट टाइमदेखि तपाईले त्यो सबमिट गरिरहनु परेन, सिधै तपाईले युजर नेम के राख्नु भएको छ त्यहाँ युजर नेम, त्यसपछि यहाँ पासवर्ड भएन पासवर्ड, युजर नेम र पासवर्ड हालेर लगइन गर्नुभयो भने तपाईको लगइन भइसकेपछि यस्तो टाइपको आउँछ। अब यो लगइन भयो, यो भयो भने चाहिँ तपाईले लाइभ चार्ट मार्केट खुलेको बेला हेर्न सक्नुभयो। यसरी चार्ट खुलिसकेपछि हामीले यहाँनिर हेर्नुपर्ने मुख्य कुरा भनेको पहिला के हो, यो नेप्सेको चार्ट हो। सुरुमा हामीले नेप्से अल्फा गरेपछि नेप्सेको चार्ट डिफल्ट आउँछ। अब यसमा हामीले अर्को कम्पनीको चार्ट हेर्नु पर्यो भने यहाँनिर नेप्से लेखेको छ, तपाईहरुलाई म मार्क गरेर देखाइदिन्छु। जस्तै यहाँनिर नेप्से लेखेको छ, यो एरियामा तपाईले सर्च गर्न सक्नुहुन्छ। अब कुन स्टकको चाहियो, मलाई नबिलको चाहियो भने यहाँ NABIL लेख्नु, अब तपाईको नबिल ब्याङ्क आयो, यसरी नबिलको चार्ट आयो। अथवा तपाईलाई PMHPL भन्ने यो हाइड्रो पावरको चाहियो भने पञ्चकन्यामा हाइड्रो पावरको PMHPL गर्न सक्नुभयो, यसको चार्ट आयो। यसरी तपाईहरुलाई जुन स्टकको चार्ट चाहिन्छ त्यो नाम त्यहाँ क्लिक गर्नुभयो भने आउँछ। अब यसमा हामीले अर्को सिक्नुपर्ने कुरो भनेको यहाँ दुई टाइपको क्यान्डल छ हेर्नु, एउटा रातो एउटा हरियो। ओपनिङबाट मूल्य घटेर आयो भने रातो, ओपनिङबाट मूल्य बढेर गयो भने हरियो क्यान्डल हुन्छ। जस्तै हामीले क्यान्डलस्टिकमा के चाहिँ विचार गर्नुपर्ने भयो भने कहिलेकाहीँ के हुनसक्छ, मूल्य बढ्दा पनि रातो क्यान्डल हुनसक्छ। म तपाईँलाई यहाँ इक्जाम्पल देखाइदिन्छु। जस्तै यो दिन हेर्नु ल, यो 30 मे 2021 को दिन PMHPL को सेयरको मूल्य बढेको थियो तर रातो क्यान्डल भयो। किन यसो भयो भन्दा यसको त्यो दिनको ओपनिङबाट चाहिँ घटेको थियो, माथि ओपन भयो र तल घट्यो। एउटा क्यान्डल भनेको एक दिनको हो, यसले एक दिनको प्राइस कति बढ्यो कति घट्यो भन्ने मात्र देखाउँछ। अघिल्लो दिनबाट बढेको भए पनि त्यो दिनको ओपनिङ भनेको 11 बजे ओपनिङ प्राइस हुनसक्छ अथवा प्री ओपन ओपन भएको हुनसक्छ। ओपनिङ प्राइसबाट घटेर आयो भने चाहिँ रातो क्यान्डल हुन्छ। यसको यहाँ तपाईँले ओपनिङ प्राइस क्लोजिङ प्राइसहरू चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर हेर्नु यो ठाउँमा, त्यो ठाउँमा के देखाउँछ हेर्नु त, यसको ओपनिङ प्राइस कति छ, ती ओ भनेको ओपनिङ प्राइस, एच भनेको हाई प्राइस, एल भनेको लो प्राइस, सी भनेको क्लोजिङ प्राइस, प्लस 7.30 भने आज 7.30 बढ्यो भने अनि यो पर्सेन्टेज चाहिँ यहाँ देखाएको छ। जस्तै हामीले यो दिनमा गयो भने ओपनिङ 330मा भएको छ र क्लोजिङ कतिमा भएको छ, 327मा। ओपनिङबाट 3 रुपियाँ घटेको हुनाले यो दिन रातो क्यान्डल बनायो। अघिल्लो दिन त के भएको थियो, अघिल्लो दिनको क्लोजिङ 324मा भएको थियो, यो दिनको 27मा, 3 रुपियाँ त बढेको थियो तर त्यो दिनको ओपनिङबाट चाहिँ घटेर आयो। त्यसै गरी कहिलेकाहीँ मूल्य घट्दा पनि हरियो क्यान्डल हुनसक्छ। जस्तै म तपाईँलाई इक्जाम्पल देखाइदिन्छु, घट्दाखेरि हरियो क्यान्डल बनेको, सानो हरियो बन्या कतैतिर होला घट्दाखेरि, यहाँ एकदम यहाँनिर बन्या छ ल हेर्नु त, यो 23 मार्च भन्दा 24 मार्चमा मूल्य घटेको छ तर हरियो क्यान्डल बन्यो। किन बन्यो भन्दा यो बेला चाहिँ ओपनिङ भन्दा मूल्य बढेको हुनाले हरियो क्यान्डल भयो। तपाईँको 23 मार्च 2021मा यसको क्लोजिङ मूल्य थियो 185, 24 मार्च 2021मा यसको क्लोजिङ मूल्य थियो 183, 2 रुपियाँ घटेर आयो तर हरियो। किन भन्दा ओपनिङ चाहिँ त्यो दिन 82मा ओपनिङ भएको थियो र ओपनिङ भन्दा 1 रुपियाँ बढेकोले हरियो क्यान्डल भयो। अब यसमा यहाँ स्याडोहरू छ, यो तल माथि गएको धर्कोहरू छ नि, त्यसलाई हामी स्याडो भन्छौँ। यो स्याडोहरूले चाहिँ माथिको स्याडोले हाई प्राइस र तलको स्याडोले लो प्राइस भन्ने बताउँछ। यदि क्यान्डलभन्दा माथि गएको छ भने हाई प्राइस, तल गएको छ भने लो प्राइस। अब हामीले के अर्को बुझ्नुपर्ने कुरा छ भने नि, यदि रातो क्यान्डल छ भने त्यसको माथि ओपन भएर तल क्लोज हुने भयो, किनभने रातोमा मूल्य घटेर आएको हुन्छ। माथि ओपन भएर तल क्लोज भयो भने रातो क्यान्डल हुने भयो र तल ओपन भएर माथि क्लोज भयो भने हरियो क्यान्डल हुने भयो, किनभने हरियो क्यान्डलमा मूल्य बढेर गएको छ। यसमा बुझ्नुपर्ने कुरो भनेको यति भयो, रातोमा माथि ओपन तल क्लोज, हरियोमा तल ओपन माथि क्लोज। अब तपाईँले हामीले भन्यौँ कहिलेकाहीँ मूल्य बढ्दा पनि रातो क्यान्डल र घट्दा पनि हरियो क्यान्डल बन्न सक्छ, तर 90% टाइम भनेको मूल्य बढ्दा हरियो र मूल्य घट्दा रातो नै हुन्छ। त्यो कहिलेकाहीँ मात्र हो, ओपनिङ र क्लोजिङ प्राइसमा डिफ्रेन्स भयो भने। अर्को हामीले सिक्नुपर्ने कुरा भनेको बाइङ प्रेसर र सेलिङ प्रेसर छ। तपाईँहरूलाई क्यान्डलको बाइङ प्रेसर र सेलिङ प्रेसर कसरी हेर्ने भनेर म सिकाउँछु। त्यसको लागि हामी पहिला एमएस पेन्टमा जाउँ, पेन्टमा गएर सिक्छौँ। यसरी पेन्टमा आएपछि म तपाईँलाई क्यान्डल ड्र गर्छु यहाँ। जस्तै यो रातो क्यान्डल हो, यो रातो क्यान्डलमा हामीले मानौँ यहाँनिर हामीले प्राइस लेखौँ ल, यो माथिको प्राइस मानौँ 500 हो ल, यो माथिको प्राइस 500। अब त्यसपछि यहाँनिर छ ओपनिङ प्राइस, ओपनिङ प्राइस मानौँ यहाँबाट यहाँको 10 रुपियाँको डिफ्रेन्स छ ल, 490 यो ओपनिङ प्राइस हुन्छ। रातो क्यान्डलमा माथि ओपनिङ प्राइस हुन्छ भने यो 490 भयो। तल रातोमा क्लोजिङ प्राइस हुने भयो। क्लोजिङ प्राइस हामी एउटा प्राइस लियौँ, यो 10 रुपियाँ भएपछि यसलाई 40 रुपियाँ घटाइदिउँ, 450 रुपियाँ गरौँ ल, 450 रुपियाँ। अब यहाँनिर लो प्राइसमा हामीले योभन्दा 15 रुपियाँ घटाइदिउँ, 435 रुपियाँ। ल हेर्नु, अब यहाँनिर के भयो भने नि यो दिनको ओपनिङ 490मा भएको थियो हैन, अनि क्लोजिङ 450मा भयो। दिनभरि कारोबार हुँदै गर्दा यो बिचमा मात्र त कारोबार भएन, मूल्य तल र माथि पनि गयो र माथि जाने क्रममा दिनभरिको हाई प्राइस 500, दिनभरिको लो प्राइस 335 भयो। अब हेर्नु, मूल्य तल माथि हुँदै गर्दा कुनै पनि कारोबारको समयमा मूल्य त यहाँ हाई प्राइससम्म पनि पुग्यो, 500मा पनि पुग्यो, मूल्य त 500 पनि पुगेको थियो, त्यही भएर त चार्टमा 500 छ। कोही न कोहीले त 500मा किने पनि बेचे पनि, किन्ने पनि थिए बेच्ने पनि थिए 500मा, होइन भने त किन मूल्य 500 पुग्थ्यो र? तर 500मा पुगेको मूल्य दिनभरि 500मा टिकेन र क्लोजिङ हुने बेलामा आएर 450मा आएर क्लोजिङ भयो। किन 500मा टिकेन भन्दा सेलरहरू 500मा बेच्न चाहन्थे, तर 500मा पर्याप्त बायर थिएनन्। 500मा कारोबार भयो भन्नाको मतलब थोरै बायर त थिए। मानौँ आज दिनभरि 2 लाख किता सेयरको कारोबार हो, यो एउटा कुनै कम्पनी हो, यसको 2 लाख किता कारोबार हो भने 500मा 10-20 किता अथवा 50 किताको बाई सेल भयो होला। त्यसपछि सेलरहरूलाई त 2 लाख किता बेच्नु थियो, उनीहरूले अनि बिस्तारै बायर नदेखेपछि तल मूल्य घटाउँदै लिएर आए। घटाउँदै लिएर आउँदा यो 2 लाख किताको पुरै खपत चाहिँ 450मा भयो र त्यही भएर 450 चाहिँ क्लोजिङ मूल्य भयो। यसै गरी घट्दै जाँदा कुनै टाइममा दिउँसोको टाइममा 435 पनि मूल्य पुगेको थियो। 435मा बायरहरूलाई त 435मा किन्न बाबा फाइदा हुन्थ्यो हैन, किन 450 500सम्म पुर्याउनु पर्थ्यो र? किन 435मा मूल्य दिनभरि टिकेर बसेन भन्दा 435मा चाहिँ पर्याप्त सेलर थिएनन्, होइन भने त 435 भन्दा कसले मूल्य बढाएर किन्थ्यो? उनीहरू मूल्य 435मा पर्याप्त सेलर नभएको हुनाले बायरले मूल्य बढाउँदै केही टाइम त यहाँ पनि पुग्यो, तर यो 2 लाख क्वान्टिटी पुरै खपत हुनको लागि 450मा चाहिँ बायरको पनि पुरै क्वान्टिटी खपत भयो, सेलरको पनि पुरै। आज 2 लाख किताको भोल्युम आयो भन्नाको मतलब 2 लाख किता खपत हुनलाई बार्गेनिङ चलिरह्यो, तल माथि कारोबार भइरह्यो, तर होल क्वान्टिटी खपत हुनलाई 450 डिसाइडिङ पोइन्ट, आजको क्लोजिङ मूल्य पुग्नलाई 450 भयो। 200 क्वान्टिटी खपत हुन 450को मूल्य डिसाइड भयो। यो चाहिँ क्लोजिङ मूल्य हो। अब हेर्नु, यति क्वान्टिटी सेयर बेच्नको लागि जति प्राइस सेलरले घटाउनु पर्यो नि त्यसलाई सेलिङ प्रेसर भनिन्छ। यहाँदेखि यो एरियादेखि यो एरियासम्मको प्राइस सेलरले घटाउनु पर्यो, यो चाहिँ सेलिङ प्रेसर हो, यो सेलरको भाग भयो।
यो सेलरको भाग भयो। र यो तलको प्राइसदेखि यो प्राइस चाहिँ बायरले बढाउनु पर्यो 2 लाख क्वान्टिटी बाई गर्नको लागि। यसलाई चाहिँ हामी बाइङ प्रेसर भन्छौँ। यो बायरको भाग भयो। क्लोजिङ भन्दा तलको भाग बायरको, क्लोजिङ भन्दा माथिको भाग सेलरको हुने भयो। त्यही भएर यो क्यान्डलमा हामीले सेलिङ प्रेसर छ भन्यौँ। तपाईँहरूले के बुझ्नु भने 90% टाइम रातो क्यान्डलमा सेलिङ प्रेसरै हुन्छ र हरियो क्यान्डलमा बाइङ प्रेसरै हुन्छ। तर 90% टाइम भनेको सधैँ त होइन। कस्तो टाइममा रातोमा बाइङ प्रेसर पनि हुनसक्छ। म तपाईँलाई अर्को रातो क्यान्डलको इक्जाम्पल देखाइदिन्छु। जस्तै यहाँनिर एउटा रातो क्यान्डल भयो, ल हेर्नु। ल अब हामीले यो क्यान्डलमा अहिलेको जस्तै बाइङ प्रेसर सेलिङ प्रेसर हेर्नु त, दिनभरिको हाई प्राइस यहाँ छ, लो प्राइस यहाँ भयो। अब क्लोजिङ प्राइस कहाँ भयो? यहाँनिर भयो। अब फुल क्वान्टिटी चाहिँ यो प्राइसमा सेल अफ भयो भन्नको मतलब सेलरले हाई प्राइसदेखि यति मात्र घटाए पुग्यो, बायरले लो प्राइसदेखि यति बढाउनु पर्यो। यहाँ चाहिँ तलको भाग बायरको भनेको थियौँ, क्लोजिङ भन्दा तलको भाग बायरको भनेको थियौँ। यो तलको भाग बायरको धेरै भएको हुनाले यसमा चाहिँ बाइङ प्रेसर भयो, रातो भयो पनि। तर ज्यादातर टाइममा रातो क्यान्डलमा सेलिङ प्रेसरै हुन्छ। म अर्को टाइपको रातो क्यान्डल बनाउँछु एउटा, जस्तै यो एउटा रातो क्यान्डल भयो, यसमा हामी हेर्न ट्राई गरौँ त। यो माथिको हाई प्राइस, लो प्राइस र क्लोजिङ प्राइस, यहाँ पनि माथिको एरिया धेरै भयो भने तलको थोरै भयो, यहाँ सेलिङ प्रेसर भयो, माथिको धेरै भयो भने सेलिङ प्रेसर। रातो क्यान्डलमा धेरै जस्तो सेलिङ प्रेसर हुन्छ। हामीले के गर्नु पर्यो थाहा पाउन भन्दा एउटा हाई प्राइसमा एउटा लाइन बनाउने, एउटा क्लोजिङ प्राइसमा र एउटा लो प्राइसमा। यसरी क्लोजिङ भन्दा माथिको भाग धेरै भयो भने सेलिङ प्रेसर, तलको भाग धेरै भयो भने बाइङ प्रेसर। म तपाईँलाई केही हरियो क्यान्डलमा पनि इक्जाम्पल दिन्छु। जस्तै यो हरियो क्यान्डल भयो, यसको हाई र लो यसरी बनाइयो। अब यसमा हेर्नु हामीले के गर्ने, अहिलेकै फर्मुला लगाउँ, हाई प्राइस लो प्राइस। हरियोमा हामीले के भनेको थियौँ, माथि क्लोज हुन्छ, रातोमा तल क्लोज भए जस्तै हरियोमा माथि क्लोज हुन्छ, किनभने हरियोमा मूल्य बढेर गएको छ, तल ओपन र माथि क्लोज हुन्छ। अब यहाँ हेर्नु त सेलरको भाग थोरै, बायरको भाग धेरै भयो, तलको भाग ठुलो छ, यसमा बाइङ प्रेसर भयो। हामी कहिलेकाहीँ हरियो क्यान्डलमा सेलिङ प्रेसर पनि हुनसक्छ भनेको थियौँ। कस्तो टाइममा हुन सक्ने छ, एउटा इक्जाम्पल हेरौँ। यहाँबाट यसरी माथिको स्याडो लामो बन्दियो, ल यसरी यसरी माथिको स्याडो लामो बन्दियो भने अब हेर्नु त हाई प्राइस लो प्राइस, हरियोमा माथि क्लोजिङ भए पनि यहाँ चाहिँ ओभरअल माथिको भाग धेरै भयो, सेलिङ प्रेसर धेरै भयो। अब म तपाईँहरूलाई चार्टमा गएर बाइङ प्रेसर र सेलिङ प्रेसर हेर्न सिकाउँछु। जस्तै हामीले पिएमएचपिएल को क्यान्डलमा हेर्नु, यहाँनिर तपाईँ आजको क्यान्डलमा हेर्न सक्नुहुन्छ के भयो। मैले यहाँलाई अलिकति जुम गरेँ, यसमा म तपाईँलाई लाइन तान्नको लागि दोस्रो अप्सनमा गएर यहाँ होरिजेन्टल रे भन्ने छ, यसमा गएँ। अब तपाईँले हेर्नु आजको क्लोजिङ प्राइस यो छ, हाई प्राइस पनि यही हो। अब लो प्राइस हेर्नु, आजको लो प्राइस यहाँ छ भनेपछि तपाईँको यहाँ त पुरै बाहिरको भाग मात्र भयो, किनभने यहाँ योभन्दा माथि सेलरको भागै छैन। जस्तै यो क्लोजिङ प्राइसभन्दा माथि त मूल्य गएको छैन, भनेपछि क्लोजिङभन्दा तलको त बाहिरको भाग हो, यहाँ पुरै बाइङ प्रेसर थियो। तपाईँले यही चाहिँ हिजोको क्यान्डलमा हेर्नुहुन्छ भने तपाईँको लो प्राइस यहाँ हेर्नु अनि हाई प्राइस यहाँ हेर्नु। अब तपाईँको क्लोजिङ प्राइस तल छ भने यहाँ चाहिँ सेलरको भाग धेरै, बाहिरको एकदम कम छ, अलिकति सानो स्याडो छ। जस्तै तपाईँलाई म अर्को क्यान्डलमा इक्जाम्पल देखाउँछु। यो क्यान्डलमा हेर्नु, 11 जनवरीको क्यान्डलमा यसको हाई प्राइस लिएर जाउँ, यहाँनिर हाई प्राइस छ, ल लो प्राइसमा यो लाइन राखिदिउँ, लो प्राइस। अब क्लोजिङ प्राइस कहाँ छ? क्लोजिङ प्राइसमा पनि रातो क्यान्डलको तल क्लोजिङ यहाँ हेर्नु, यसमा तलको भाग धेरै थियो, यहाँ बाइङ प्रेसर देखियो। अब कहिलेकाहीँ के हुन्छ हेर्नु, यहाँ तल ओपन भयो, सिधै माथि क्लोज भयो, यो पुरै बाहिरको मात्र भयो, किनभने अप्पर स्याडो छैन, क्लोजिङ भन्दा माथि मूल्य नै गएको छैन भने यो पुरै बाइङ प्रेसर भयो। स्याडो सबैमा हुन्छ नै भन्ने छैन, खास गरी सर्किट लागेको दिनमा हुँदैन, ओपन भएदेखि नै। यहाँ हेर्नु त, यहाँ ओपन भयो, सिधै क्लोज भयो, स्याडो न तल छ न माथि छ। कुनै टाइममा तल मात्र हुने अथवा माथि मात्र हुने पनि सक्छ, सम्भावना हुन्छ। जस्तै तपाईँको यहाँ ओपन भयो, यहाँ माथिको स्याडो छ होइन, क्लोजिङभन्दा तल चाहिँ मूल्य पुगेन, तर क्लोजिङभन्दा माथि चाहिँ मूल्य गएको थियो।
ओपनिङभन्दा माथि चाहिँ मूल्य गएको थियो। यस्तो भयो भने माथिको मात्र स्याडो हो। कुनै टाइममा तलको मात्र स्याडो हुनसक्छ, त्योभन्दा माथि प्राइस नगएको हुनसक्छ। जस्तै आजको दिनमा हेर्नु, तलको स्याडो छ तर क्लोजिङभन्दा माथिको दिनमा मूल्य गएको थिएन। अब बाइङ प्रेसर र सेलिङ प्रेसर तपाईँहरूले चिन्न सक्नुभयो होला भन्ने मैले बुझेँ। यो जुनसुकै स्याडो जहाँ जहाँ पुगेको छ त्यहाँ सबैमा मूल्यमा कारोबार त भएको छ, तर टोटल क्वान्टिटी खपत हुनु पर्यो नि। जस्तै आजको दिनको भोल्युम हेर्नु छ भने तपाईँ आजको दिनको भोल्युम भनेको यसमा 84.948 के छ, भोल्युम कहाँ हेर्न मिल्छ? यहाँ भोल्युम लेखेको छ, यहाँनिर हेर्नु भोल्युम हेर्न मिल्छ। अब आजको दिनको 84.9 84,982 किता भनेको त्यो भनेको लगभग त्यति भोल्युम छ भने त्यति भोल्युम कारोबार हुनको लागि यो पुरैमा मूल्य गयो र एउटा फाइनल क्लोजिङ मूल्यमा त्यति भोल्युम कम्प्लिट भएको हुन्छ। हुन त कति मान्छेलाई किन्न बेच्न मन थियो होला, तर त्यहाँ आज त्योभन्दा धेरै किताब पनि, तर उनीहरूले भनेको मूल्यमा पाएनन्, तिनीहरूलाई किन्नै पर्ने इमर्जेन्सी थिएन। र फाइनल आज बेच्नै पर्ने र किन्नै पर्ने मान्छेले त किनेर बेचेर गरे र यो जुन मूल्य क्लोजिङ मूल्य डिसाइड भयो त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। यदि क्लोजिङभन्दा माथिको प्राइसहरू छ भने त्यो चाहिँ हाई प्राइस रिजेक्ट गरेको भनिन्छ, तलको प्राइस आछ स्याडो भने त्यसले चाहिँ लो प्राइस रिजेक्ट गरेको भनिन्छ। जस्तै यो चाहिँ लोवर स्याडो छ र माथि क्लोजिङ थियो भने यसले तल आएको थियो तर तलको प्राइस रिजेक्ट गरेर माथि गयो भन्न खोजे हो। यहाँनिर तपाईँको माथि पनि पुगेको थियो फेरि तल आयो भन्नाले तपाईँको यो क्लोजिङभन्दा माथिको मूल्य चाहिँ रिजेक्ट गरेर तल आएर क्लोज भयो। यदि तलबाट जहाँ बिचमा क्लोजिङ भएको छ भने तलको प्राइस पनि रिजेक्ट हो। अब हेर्नु कहिलेकाहीँ चाहिँ के हुन्छ भने नि हामीले बाइङ प्रेसर र सेलिङ प्रेसर भन्दै गर्दा कुनै कुनै क्यान्डलमा चाहिँ क्लोजिङभन्दा तल र माथिको भाग बराबर हुन्छ, त्यसमा चाहिँ बाइङ प्रेसर र सेलिङ प्रेसर बराबर भन्न सकियो। कहिलेकाहीँ कस्तो पनि हुन्छ, कुनै दिन स्टक जतिमा ओपन भयो त्यतिमै क्लोज भइदिन्छ, ओपनिङ मूल्यमै क्लोज हुन्छ, दिनभरिमा तल माथि गर्छ तर ओपनिङ मूल्यमै क्लोज हुन्छ, त्यस्तोलाई डोजी क्यान्डल भनिन्छ। जस्तै यहाँनिर हेर्दा यो दिनको क्यान्डलमा के भयो भने नि तपाईँको ओपनिङ पनि 392मै, क्लोजिङ पनि 392मै हो, केही चाहिँ तलमाथि गएको थियो, यसलाई डोजी भनिन्छ। अनि ओपनिङ र क्लोजिङ यहाँ, तर यहाँ बाइङ प्रेसर धेरै छ, ओपनिङ र क्लोजिङ बराबर नभए पनि अलिकति तलमाथि भए पनि बाइङ प्रेसर र सेलिङ प्रेसर बराबर भएको क्यान्डललाई चाहिँ स्पाइनिङ टप भनिन्छ होइन। त्यो चाहिँ बटम र टपमा बन्यो भने त्यसले रिभर्सलको सङ्केत गर्छ भने चार्टको बिचमा बन्दै गर्दा चाहिँ एज अ न्युट्रल क्यान्डलको रूपमा लिन्छ। अब हामी केही क्यान्डलस्टिक प्याटर्नको बारेमा सिक्छौँ है। ह्यामर चाहिँ ह्यामर जस्तै देखिने भएर यसको नाम ह्यामर भएको हो। यो बुलिस क्यान्डलस्टिक प्याटर्न हो। यसको बडी र स्याडो हुन्छ, बडी भन्दा दुगुना स्याडो हुन्छ मिनिमम, यो बडी भन्दा दुगुना अथवा त्योभन्दा लामो पनि हुनसक्छ, तर बडी भन्दा दुगुना चाहिँ मिनिमम हुनै पर्यो, अनि मात्र त्यो ह्यामर हुन्छ। ह्यामर चार टाइपको हुन्छ, यो चार थरी भइगयो, रातो पनि हुनसक्छ, हरियो पनि हुनसक्छ र माथि अलिकति विक हुन पनि, स्याडो हुन पनि सक्छ, नहुन पनि सक्छ है। र यसरी मूल्य घट्दै जाँदा तल बन्छ ह्यामर, र ह्यामर बनेपछि मूल्य मासतिर फर्किने भन्ने बुझिन्छ। यसमा चाहिँ ह्यामरले किन मासतिर फर्काउँछ भन्दा ह्यामरको तपाईँ हेर्नु, यो क्लोजिङ प्राइस भयो, यो लो प्राइस भयो, यहाँदेखि यो पुरै बाइङ प्रेसर छ, सेलिङ प्रेसर छैन। अथवा विक भयो, रातो क्यान्डल भयो भने पनि थोरै बाइङ सेलिङ प्रेसर हुन्छ, धेरै बाइङ प्रेसर हुने हुनाले ह्यामर चाहिँ चार्टको लोमा बन्छ। धेरै दिनको करेक्सन पछि मिनिमम 7-8 दिन अथवा 10 दिन, 7-8 दिनभन्दा माथि करेक्सन हेर्नुपर्छ हामीले होइन। त्यसको लोमा बनेपछि ह्यामरले चाहिँ मूल्यलाई माथि फर्काउने काम गर्छ, त्यही भएर यो रिभर्सल प्याटर्न हो। तपाईँको हामीले ह्यामरमा कतिखेर बाई गर्छौँ, एक दिन ह्यामर जस्तो क्यान्डल बन्छ अनि अर्को दिन चाहिँ हामी क्यान्डल हेर्छौँ। अर्को दिन क्यान्डल यसरी माथि गयो भने ह्यामरको हाईभन्दा माथि हामी बाई गर्छौँ। यदि यो ह्यामर जस्तो क्यान्डल भनेर भोलिपल्ट पनि मूल्य तल आयो भने हामी बाई गर्दैनौँ, किनभने फेरि अझै मूल्य तल गयो भने यो ह्यामर भएन, ह्यामर लोमा आउनु पर्यो। यदि अर्को क्यान्डल चाहिँ योभन्दा अर्को तल बन्यो भने त यो लोमा भएन, त्योभन्दा तलको क्यान्डल पनि हुन्छ। हो, त्यही भएर हामीले ह्यामर बनेपछि अर्को दिन कन्फर्मेसनको लागि कुर्नु पर्ने हुन्छ। यदि ह्यामर बन्छ र अर्को दिन चाहिँ यसरी माथि क्यान्डल बनेर अर्को दिन मूल्य माथि जान्छ भने चाहिँ हामी ह्यामरको हाईभन्दा अलिकति माथि बाई गर्छौँ र यसको तल स्टप लस लगाउँछौँ। अर्को तपाईँलाई छ यो ह्यामरको चार्टमा इक्जाम्पल हो होइन। अर्को छ तपाईँको डोजी भन्ने प्याटर्न छ, जो डोजी चाहिँ चार टाइपको हुन्छ। यो gravestone doji, dragon fly doji, long leg doji र फोर प्राइस डोजी। सुरुमा हामी फोर प्राइस डोजीको बारेमा कुरा गर्छौँ। यो फोर प्राइस डोजी भनेको चाहिँ नि यसको ओपनिङ मूल्य र क्लोजिङ मूल्य एकै ठाउँमा हुन्छ अनि तल माथि पनि गएको हुँदैन, जहाँ ओपन भयो त्यहीँ क्लोज हुन्छ। यसले चाहिँ खासै केही पनि सङ्केत गर्न सकेन, न बाइङ प्रेसर भयो न सेलिङ प्रेसर भयो, लगभग न यसले तल माथिको ओपनिङ र क्लोजिङ रेन्ज पनि एउटै। सपोज मानौँ कहिलेकाहीँ मूल्य त्यहीँ ओपन हुन्छ त्यहीँ क्लोज हुन्छ, न तल जान्छ न माथि जान्छ। यस्तो क्यान्डल चार्टहरूमा कहिलेकाहीँ बन्छ। म तपाईँलाई यो चार्टमा देखाउँछु, तपाईँलाई नहोला त्यस्तो त नहोला लाग्न सक्छ नि कोही कोही बेला होइन। यहाँ म तपाईँलाई युनिलिभरको चार्ट खोल्छु, युनिलिभरमा त धेरै जस्तो त्यस्तै बन्छ, युएनएलमा त धेरै जस्तो क्यान्डल त्यस्तै बन्छ। अलि हामी यतातिर हेरौँ त, यसलाई हामी कटाइदिउँ ल। ल हेर्दा हामीले जुम गऱ्यौँ भने ल हेर्नु त धेरै जस्तो सबै डोजी नै डोजी बनाएको छ, फोर प्राइस डोजी भनेको। ए कहिलेकाहीँ क्यान्डल बनाएको छ, नभए धेरै जस्तो डोजी बनाएको छ। यसमा के हुन्छ भने यो क्यान्डलमा ओपनिङ जहाँ अब क्लोजिङ पनि त्यही हुन्छ, न मूल्य तल माथि पनि जाँदैन, त्यही मूल्यमा मात्र कारोबार हुन्छ, मूल्य तल माथि पनि जाँदैन, जहाँ ओपनिङ भयो त्यही क्लोजिङ हुन्छ, यो डोजी बन्छ। यो डोजीले चाहिँ खासै केही पनि प्राइस एक्सनमा केही पनि ठुलो अर्थ राख्दैन र यसको बारेमा हामीले यति मात्र पढ्ने हो। अर्को छ लङ लेग डोजी भन्ने। लङ लेग डोजीमा चाहिँ के हुन्छ भने जहाँ ओपन भयो त्यहीँ क्लोज हुन्छ, तर मूल्य तल माथि पनि जान्छ। हामी यस्तो पनि एक दुईवटा हेर्न सक्छौँ, अहिले हामी चार्टमा लास्टमा पछि हेर्छौँ, अहिले तपाईँलाई देखाइहाले पनि हुन्छ है। लङ लेग डोजीको म तपाईँलाई एउटा देखाइदिन्छु एक दुईवटा, यी नेप्सेमै देखिन्छ लङ लेग डोजी। यहाँनिर छ एउटा हेर्नु त, यहाँनिर त जहाँ ओपन भयो त्यहीँ क्लोज भएको छ, लगभग मूल्य पनि अलिकति तल माथि पनि गएको छ होइन, यहाँ पनि छ, यहाँ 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 छ। यस्तो चाहिँ कुन स्थितिमा हुन्छ भने तपाईँको मार्केट जहाँ ओपन भयो त्यहीँ क्लोज हुन्छ, तल माथि पनि जान्छ। यसले के बुझायो भने यसले चाहिँ कन्फ्युजन बुझायो, मूल्य तल जाने हो कि माथि जाने हो, बाइङ प्रेसर र सेलिङ प्रेसर बराबर हुन्छ, तर जहाँ ओपन भयो त्यहीँ क्लोज भएको हुन्छ। यस्तो क्यान्डल बन्यो भने चाहिँ कहिलेकाहीँ हामीले योभन्दा अर्को दिन कस्तो क्यान्डल बन्छ त्यसको आधारमा निर्णय लिनुपर्ने हुन्छ। यसले चाहिँ खासै केही पनि प्राइस एक्समा सङ्केत गरेन, यसले चाहिँ अलिकति कन्फ्युजनवाला सङ्केत गर्यो र यसपछि हामी नेक्स्ट क्यान्डल कुर्छौँ र अर्को क्यान्डलले के सिग्नल गर्छ त्यसको आधारमा हामी कारोबार गर्छौँ। यो पछि अर्को छ ड्र्यागन फ्लाई डोजी भन्ने। ड्र्यागन फ्लाई डोजी भने चाहिँ ह्यामर जस्तै हो, यसको ह्यामरको चाहिँ अलिकति बढी हुन्छ, यसको चाहिँ बढी हुँदैन, स्याडो मात्र लामो हुन्छ, नभए यसले सबै काम ह्यामर जस्तै गर्छ। यो पनि चार्टको तल बन्छ, ह्यामरको जस्तै 8-10 दिन अथवा 7-8 दिन अथवा 15 दिनको तल बन्छ र यो तल बनेपछि यसमा बाइङ प्रेसर पुरै हुन्छ र यसले मूल्यलाई माथि फर्काउने काम गर्छ। अर्को ग्रेभ स्टोन डोजी भन्ने छ, यो चाहिँ सुटिङ स्टार जस्तो प्याटर्न हुन्छ, यसको बारेमा हामी अलिक पछि पढ्छौँ। पहिले म तपाईँलाई ड्र्यागन फ्लाई डोजीको बारेमा भन्छु है त। ड्र्यागन फ्लाई डोजी भन्ने क्यान्डल छ, यो चाहिँ यो ड्र्यागन फ्लाई भन्ने यो किरा, यसलाई झिमकिरी पनि भन्छौँ हामी होइन, यस्तै नाम हुने भएर यसको नाम चाहिँ ड्र्यागन फ्लाई डोजी राखेको। तपाईँको यो पनि अलिकति माथि यस्तो स्याडो हुन पनि सक्ने भयो, नहुन पनि सक्ने भयो, तर माथि स्याडो भयो भने यसले थोरै सेलिङ प्रेसर र धेरै बाइङ प्रेसर जनाउँछ, यसले चाहिँ पुरै बाइङ प्रेसर मात्र जनाउने भयो। यसको कलर हुँदैन, यो बुलिस क्यान्डलस्टिक प्याटर्न हो, किनभने यसले अब बेरिस मार्केटलाई बुलिस बनाउने काम गर्छ। तपाईँको चार्टमा यसरी घट्दै जान्छ र तल बन्छ, ह्यामरको जस्तै तल बन्छ। यसको चाहिँ फरक के हो भने ह्यामरमा चाहिँ अलिकति बढी हुन्छ, यसको बढी हुँदैन, यसरी तल बन्छ र यसले मूल्यलाई माथि फर्काउने काम गर्छ। यसमा पनि हामीले यो यसको स्याडोको माथि बाई गर्ने हो, यसको तल स्टप लस लगाउने हो। अर्को छ ग्रेभ स्टोन डोजी भन्ने छ, यो चाहिँ ग्रेभ स्टोन जस्तो हुन्छ भनेर यसको नाम चाहिँ ग्रेभ स्टोन डोजी राखेको हो। यो पनि दुई टाइपको हुनसक्छ, यसमा चाहिँ पुरै सेलिङ प्रेसर हुन्छ र यहाँ चाहिँ हेर्नु यो ग्रेभ स्टोन डोजीमा चाहिँ अलिकति बाइङ प्रेसर पनि छ, थोरै बाइङ प्रेसर र धेरै सेलिङ प्रेसर छ। त्यो भएपछि यसले चाहिँ अब मूल्यलाई बढाउने काम गर्दैन, यसले चाहिँ मूल्यलाई घटाउने काम गर्छ। यो चाहिँ चार्टको तल होइन माथि बन्ने भयो, त्यही भएर यो बेरिस क्यान्डलस्टिक प्याटर्न हो, किनभने मार्केट बुलिस भइरहेको हुन्छ, माथि पुगिरहेको हुन्छ, माथि पुगेर यो बन्छ र त्यसपछि मार्केट घट्छ, त्यो भएर यो चाहिँ बेरिस क्यान्डलस्टिक प्याटर्न हो। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ मार्केट बढ्दैछ, हाईमा यो बन्यो, त्यसपछि मार्केट घट्न लाग्यो। हामी चार्टमा पनि हेर्छौँ, यदि यस्तो प्याटर्न बन्यो भने हामी अर्को दिन मार्केट घटेको कन्फर्मेसनलाई कुर्छौँ र यदि अर्को दिन पनि योभन्दा तल क्लोजिङ हुने भयो अथवा तल ओपनिङ भयो भने हामी सेल गर्न सक्छौँ, किनभने अब त्यसले मार्केट घट्छ भन्ने सङ्केत गर्छ। योभन्दा अर्को प्याटर्न छ ह्याङ्गिङ म्यान भन्ने। ह्याङ्गिङ म्यान भन्ने प्याटर्न छ, यो चाहिँ यस्तो झुन्डिएको मान्छे जस्तो देखिन्छ भने यसको नाम ह्याङ्गिङ म्यान राखेको अरे। यसमा पनि देख्दा ह्यामर जस्तै हुन्छ, हेर्नु त सेम ह्यामर जस्तै छ। यसको पनि कन्डिसन त्यही हो, बडीभन्दा स्याडो दुगुना लामो हुन्छ, विक सानो हुन पनि सक्छ नहुन पनि सक्छ। तर फरक चाहिँ के छ भने नि यो पनि हरियो रातो दुवै कलरमा हुन्छ। हमरभन्दा यसको फरक चाहिँ के हो भने हमर हामीले चार्टको तल बन्छ भनेर पढेको थियौँ, ह्याङ्गिङ म्यान चाहिँ चार्टको माथि बन्छ। त्यही क्यान्डल चार्टको तल बन्यो भने हमर भयो, यसले मार्केटलाई हमरले मार्केटलाई बढाउँछ, तर त्यही क्यान्डल चार्टको माथि बन्यो भने ह्याङ्गिङ म्यान भयो, त्यसले मार्केटलाई घटाउँछ।
यो पनि हामी यसरी देख्न सक्छौँ, मार्केट बढ्दै बढ्दै गइरहेको हुन्छ, यसरी माथि बन्छ र ग्याप डाउन ओपनिङ अथवा अर्को दिन मार्केट यहीँ ओपन भएर पनि अलिकति तल झरेपछि हामी कन्फर्मेसनको आधारमा अब मार्केट घट्छ भनेर बेच्न सक्छौँ। तपाईँ यहाँ चार्टमा इक्जाम्पल देख्न सक्नुहुन्छ। अहिले म तपाईँलाई सबै क्यान्डलहरू नेप्सेको चार्टमा पनि देखाउँछु। अर्को छ इन्भर्टेड ह्यामर भन्ने छ। इन्भर्टेड ह्यामर पनि ह्यामर जस्तै बुलिस क्यान्डलस्टिक प्याटर्न हो। यो देख्दा चाहिँ उल्टो ह्यामर जस्तो देखिन्छ है। ह्यामर हुन्थ्यो यस्तो माथि फर्केको, यो उल्टो ह्यामर जस्तो भएपछि इन्भर्टेड ह्यामर भयो।
इन्भर्टेड।
यसले मार्केटलाई माथि फर्काउने भएपछि यो तल बन्ने भयो। ज्यादातर के हुन्छ भने रिभर्सल क्यान्डलस्टिक प्याटर्नहरूमा कुनै प्याटर्नहरू माथि बन्छ भने त्यसले मार्केटलाई तल फर्काउँछ, तल बन्छ भने त्यसले माथि फर्काउँछ र बिचमा बन्छ भने चाहिँ त्यो प्याटर्न भ्यालिड भएन, त्यो त्यस्तो देखिने मात्र भयो तर त्यो प्याटर्न भएन। हामीले किनभने क्राइटेरिया फर्स्टमै के भनेको छौँ भने हामीले भनेको प्याटर्नहरू कि त तल कि त माथि बन्छ भनेर हामीले फर्स्ट क्राइटेरिया भनेको छौँ। यो पनि रातो र हरियो दुईवटा टाइपको हुनसक्छ। यसमा पनि लोवर स्याडो नहुन पनि सक्छ, अलिकति सानो हुन पनि सक्छ, नहुन पनि सक्छ, कलर हुँदैन, यो चार्टको तल बन्छ। यसरी तपाईँ देख्न सक्नुहुन्छ, यसरी चार्टको तल इन्भर्टेड ह्यामर बन्छ र त्यसपछि मार्केट माथि फर्किन्छ। हामी जब इन्भर्टेड ह्यामरभन्दा माथि मार्केट ग्याप ओपनिङ हुन्छ अथवा माथि जान्छ तब हामी कन्फर्मेसन आएर बाई गर्न सक्छौँ। हामी जुन दिन बन्छ त्यो दिन चाहिँ होइन, त्यसको भोलिपल्ट मार्केट माथि गयो भने बाई गर्ने हो सबैमा। अथवा घट्ने घटाउने रिभर्सल प्याटर्नहरू, बेरिस रिभर्सल प्याटर्नहरूमा मार्केट तल आएको कन्फर्मेसन, एक दिनको कन्फर्मेसन हेरेर हामी बाई गर्छौँ, त्यही दिन हतारमा बाई गरिहाल्दैनौँ, किनभने भोलिपल्ट यहाँ यो बन्यो इन्भर्टेड ह्यामर, भोलिपल्ट अर्को क्यान्डल यो तल बन्यो भने त्यो इन्भर्टेड ह्यामर भ्यालिड भएन। त्यही भएर हामीले यो भ्यालिड हुनको लागि अर्को दिनको क्यान्डल कुर्नुपर्ने हुन्छ। अर्को छ सुटिङ स्टार भन्ने। हामीले पढेको प्याटर्नहरूमध्ये ह्यामर र सुटिङ स्टार, ह्यामर र सुटिङ स्टार चाहिँ सबभन्दा धेरै बन्छ। सुटिङ स्टार भनेको आकाशबाट झरेको तारा जस्तै देखिन्छ भने यसको नाम सुटिङ स्टार राखे अरे। यो चाहिँ बेरिस रिभर्सल क्यान्डलस्टिक प्याटर्न हो। यो पनि ह्यामर जस्तै हुन्छ, इन्भर्टेड ह्यामर जस्तो हुन्छ एक्ज्याक्ट भन्दा चाहिँ, तर यो चार्टको माथि बन्छ। मार्केट तलबाट धेरै जस्तो बढाउने प्याटर्न ह्यामर जस्तो हुन्छ भने माथिबाट घटाउने धेरै जस्तो 80% जस्तो एरियामा चाहिँ तपाईँले कि तलतिर ह्यामर र माथितिर यो सुटिङ स्टार देख्नुहुन्छ सिङ्गल क्यान्डलस्टिक प्याटर्न हुँदै। अरूहरूभन्दा यो प्याटर्नहरू चाहिँ धेरै देखिन्छ। यो पनि चार टाइपको हुने भयो, यस्तो अलिकति स्याडो हुन पनि सक्ने, नहुन पनि सक्ने भयो, रातो र हरियो दुई टाइपको हुन सक्ने भयो। तपाईँहरू देख्नुहुन्छ यो चाहिँ चार्टको यसरी माथि बनेको छ, यहाँनिर माथि सुटिङ स्टार बन्यो र त्यसको अलिक तल ओपनिङ भएपछि अथवा अर्को दिन मार्केट तल आएपछि हामी कन्फर्मेसनको आधारमा सेल गर्न सक्छौँ। तपाईँहरूको यो चार्टमा पिक्चर देखाएको छ। अब हामी चाहिँ चार्टमा हेर्छौँ हामीले पढेको प्याटर्नहरू। अब हामीले के के प्याटर्न पढ्यौँ, अब हामी सबै खोज्नु पर्यो। अब हामीले 6वटा प्याटर्न पढिसक्यौँ, 6वटा मध्ये त धेरै भेटिन्छ। हेर्नु यो के प्याटर्न हामीले पढेको हिजो ह्याङ्गिङ म्यान जस्तो बनाएको थियो। ह्याङ्गिङ म्यान भएपछि हामीले के भनेको थियौँ, भोलिपल्ट मार्केट तल आयो भने अब मार्केट घट्ने कन्फर्मेसन हुन्छ भनेको थियौँ। त्यसको आधारमा त यो नेप्सेको आजको क्यान्डलमा तल क्लोज भयो, अब घट्ने लगभग कन्फर्मेसन भए जस्तो स्थिति भयो होइन। यहाँ पनि बनाएको थियो नि त, यो बेला यो माथिको क्यान्डल नहेऱ्यो भने यहाँ पनि बनाएको थियो, तर अर्को दिन जब यो माथि गयो नि त्यसपछि यो भ्यालिड भएन। तर यो त भ्यालिड भयो किनभने अर्को दिन मार्केट अलिकति माथि पनि भयो, तल आएको छ। अब अर्को क्यान्डल पनि यसको लो भन्दा तल बन्यो भने लगभग कन्फर्मेसन हुन्छ। तर अहिले पनि लगभग कन्फर्मेसन भएको स्थिति हो भनेपछि नेप्से घट्ने चान्स अहिले पनि धेरै छ। यहाँनिर हेर्दा सुटिङ स्टार जस्तो प्याटर्न बनाएको छ, यहाँ सुटिङ स्टार जस्तो प्याटर्न अलिकति घटेको छ, यहाँ ह्यामर जस्तो ह्यामर प्याटर्न बनेर मार्केट बढेको छ। तपाईँको यहाँ पनि सुटिङ स्टार जस्तो बनाएको छ। अब यहाँ हेर्दा इन्भर्टेड ह्यामर बनेर मार्केट बढेको, यति दिन करेक्सन भयो, यहाँ इन्भर्टेड ह्यामर बन्यो मार्केट बढ्यो। यहाँ पनि करेक्सनबाट ह्यामर बनेर मार्केट घटेको छ, यहाँ पनि तपाईँको सुटिङ स्टार जस्तो प्याटर्न बनाएको छ, यहाँ पनि ह्यामर जस्तो प्याटर्न बनेर मार्केट घटेको छ। यहाँ पनि हेर्नु त ह्याङ्गिङ म्यान र यत्रो मार्केट बढेर घट्ने बेलामा सुरुमा ह्याङ्गिङ म्यान बनाएको छ, त्यसपछि सुटिङ स्टार जस्तो प्याटर्न बनाएको छ, ह्याङ्गिङ म्यान र सुटिङ स्टार जस्तो प्याटर्न बनेर मार्केट घटेको छ, फेरि तल यहाँबाट ह्यामर बनेर मार्केट बढेको छ। हामीले यस्तो प्याटर्नहरू चाहिँ अब चाहिँ 6वटा पढिसक्यौँ, अब चाहिँ धेरै भेटाउँछौँ। तपाईँको मार्केट यहाँ पनि हेर्नु त तपाईँको सुटिङ स्टार जस्तो प्याटर्न बनेर मार्केट घटेको छ, यहाँ पनि सुटिङ स्टार बनेर मार्केट घटेको छ। अब हामी अरू ठाउँमा नि यहाँ ह्याङ्गिङ म्यान बनाएको छ, मार्केट बढ्दै गयो, ह्याङ्गिङ म्यान बन्यो अनि मार्केट घट्यो। यहाँनिर सुटिङ स्टार बनेर मार्केट घटेको छ, यहाँ पनि सुटिङ स्टार बनाएको छ। यहाँनिर तपाईँको ग्रेभ स्टोन डोजी बनाएको छ। ग्रेभ स्टोन डोजी र सुटिङ स्टार सेम हो भने ह्यामर र ड्रागन फ्लाई डोजी सेम हो है। त्यो दुईटा चाहिँ हेर्दा अलिकति यसमा बढी हुँदैन र बढी हुन्छ मात्र, नभए सेम काम गर्छ, क्राइटेरियाहरू सेम हो। हामीले त्यहाँलाई एउटै कामको रूपमा एउटै बुझ्दा पनि हुन्छ। यो हेर्दा ग्रेभ स्टोन डोजी छ, यी लगभग यसले पनि सुटिङ स्टार जस्तै काम गर्छ, लगभग ग्रेभ स्टोन डोजी यो हो। अब हामीले यहाँनिर हेर्नु तपाईँको ठुलो सुटिङ स्टार बन्यो, मार्केट यति बढ्दै गयो, ठुलो सुटिङ स्टार बन्यो र मार्केट घट्यो। होइन त, धेरै बढ्यो, यहाँ ठुलो सुटिङ स्टार बनाएको छ मार्केट, त्यसपछि गुरुङ गुरुङ घट्यो, कति घट्यो घट्यो। यो बेला त मार्केट कति थियो, 1300-1400 थियो, त्यसपछि घटेर कतिसम्म आएछ, 1100सम्म आएछ। यहाँ पनि तपाईँको यहाँ त क्लियर प्याटर्न छैन, यहाँ पनि तपाईँको ग्रेभ स्टोन डोजी बनाएको छ, यहाँ पनि सुटिङ स्टार जस्तो बनाएको छ। यो बेला पनि सुटिङ स्टार बनेर घट्न लागेको छ, यो बेला पनि सुटिङ स्टार बनेर घट्न लागेको छ। घटाउने ठाउँमा धेरै जस्तो सुटिङ स्टार हुन्छ भने बढाउने ठाउँमा धेरै जस्तो क्या ह्यामर हुन्छ, तर अरू अरू प्याटर्न पनि भेट्न सकिन्छ। यहाँ पनि हेर्नु त, यहाँ एउटा सुटिङ स्टार बनाएको छ, यहाँ एउटा सुटिङ स्टार बनाएको छ, अनि यहाँ एउटा पनि सुटिङ स्टार जस्तै बनेर मार्केट घटेको छ। हो, यसरी मार्केटले घट्नुभन्दा अगाडि क्यान्डलस्टिकबाट सङ्केत दिन्छ। क्यान्डलस्टिक प्याटर्नको बारेमा सिक्नको लागि म तपाईँहरूलाई यहाँ गुगलमा क्यान्डलस्टिक प्याटर्न सर्च गर्नुहोस्, तपाईँहरूले पनि सर्च गरेर सिक्न सक्नुहोस् भनेर। जस्तै गुगलमा तपाईँहरूले यहाँ क्यान्डलस्टिक प्याटर्न सर्च गर्नु, क्यान्डलस्टिक प्याटर्न तपाईँले यहाँ फोटो पाउनुहुन्छ होइन, क्यान्डलस्टिक प्याटर्नको भिडियो पाउनुहुन्छ। यो भिडियो हेरेर पनि तपाईँहरू सिक्न सक्नुहुन्छ। यसमा क्यान्डलस्टिक प्याटर्न सर्च गरेर अजय सिंह थापा सर्च गर्नु भने गुगलमा युट्युबमा मेरो भिडियो पनि पाइन्छ। यहाँ केही फ्री किताबहरू पाइन्छ क्यान्डलस्टिक प्याटर्न बारेमा, जुन चाहिँ तपाईँले यसरी यो गुगलमा गएर पढ्न सक्नुहुन्छ। गुगल बुक्समा कति फ्री हुन्छ कति चाहिँ पेडवाला हुन्छ, यो फ्री बुक रहेछ है। यसमा क्यान्डलस्टिक प्याटर्नको बारेमा तपाईँहरूले पढ्न सक्नुहुन्छ यसरी गुगलबाट पनि। हामीले पिक्चरमा जाउँ। अब यहाँ हामी केही क्यान्डलस्टिक प्याटर्नको बारेमा सिक्छौँ। हामीलाई कुन फोटो ठिक हुन्छ, एउटा फोटो हेरेर, जस्तै यो फोटो राम्रो छ होइन, मैले यो फोटोको लिङ्कमा क्लिक गरेँ। यो फोटोबाट हामी केही क्यान्डलस्टिक प्याटर्नको बारेमा सिक्छौँ। ल, हामीले यो क्यान्डलस्टिक प्याटर्नको बारेमा एउटा फोटो हेऱ्यौँ, यसमा हामी सिक्छौँ। क्यान्डलस्टिक प्याटर्न सामान्यतया तीन टाइपको हुन्छ। एउटा न्युट्रल क्यान्डलस्टिक प्याटर्न भनिन्छ, यसमा जसमा बाइङ प्रेसर र सेलिङ प्रेसर बराबर हुन्छ त्यसलाई न्युट्रल भनिएको। अनि बुलिस क्यान्डलस्टिक प्याटर्न र बेरिस क्यान्डलस्टिक प्याटर्न तीन टाइपको हुने भयो। अब न्युट्रल क्यान्डलस्टिक प्याटर्नमा मैले भने बाइङ प्रेसर र सेलिङ प्रेसर बराबर हुन्छ। यो न्युट्रल प्याटर्न पनि नि जहिले न्युट्रल हुँदैन। यदि बढ्दै गएर टपमा बनेर यस्तो डोजी क्यान्डल अथवा स्पाइनिङ टप क्यान्डल बन्छ भने त्यसले चाहिँ तल रिभर्स हुन सक्छ कि भन्ने सङ्केत गर्छ। र तपाईँको यदि यो लो ब्रेक गरेर आयो भने अब तल जान्छ भन्ने सङ्केत हुन्छ भने यसरी घट्दै आउँदा तल आएर स्पाइनिङ टप अथवा डोजी क्यान्डल बन्छ भने यसले माथि जान कि सक्छ भनेर सङ्केत गर्छ। र जब यो माथिको हाई ब्रेक भएर माथि जान्छ प्राइस, अब चाहिँ माथि जाने भनेर हामीले कन्फर्मेसन रूपमा लिन्छौँ। के बुझ्यौँ? डोजी र स्पाइनिङ टप भनेको न्युट्रल प्याटर्न हो, तर यो चार्टको बिचमा यस्तो बिचतिर बन्यो भने चाहिँ न्युट्रल हुन्छ। चार्टको बटम र टपमा बन्यो भने यसले रिभर्सलको काम गर्छ। बटममा बन्यो भने र बटममा बनेर यो हाई ब्रेक गर्यो भने अब बुलिस हुन्छ भन्ने बुझिन्छ भने टपमा बनेर यो लो ब्रेक गर्यो भने अब बेरिस हुन्छ भन्ने बुझिन्छ। अब बेरिस र बुलिस त तपाईँले नामले प्रष्ट हुनु भइहाल्यो। जुन क्यान्डलले मार्केट बढ्ने सङ्केत गर्छ त्यसलाई चाहिँ बुलिस भनिन्छ। तर क्यान्डलस्टिक प्याटर्न मात्र बुलिस भयो भनेर सधैँभरि मार्केट बढेर जाँदैन। क्यान्डलस्टिक प्याटर्नभन्दा महत्त्वपूर्ण कुराहरू छ जुन हामी ट्रेन्ड भन्छौँ। ट्रेन्डको एगेन्स्टमा मार्केटमा बुलिस ट्रेन्ड छ, सब मान्छे पोजिटिभ छन्, सब न्युज पोजिटिभ छ, सबै पोजिटिभ माहौल छ, अनि एउटा रातो बेरिस क्यान्डल बन्यो भने मार्केट घट्ने चान्स कम हुन्छ, किनभने बुलिस मार्केटमा चाहिँ ओभरअल सेन्टिमेन्टले काम गर्छ। त्यसै गरी बेरिस मार्केटमा एउटा बुलिस क्यान्डल बन्यो भने मार्केट फर्किहाल्ने चान्सेस कम हुन्छ। मेन कुरो भनेको ट्रेन्ड हो। ट्रेन्ड मेन कुरो भए पनि मार्केट फर्किने भनेर सबभन्दा पहिलो सङ्केत चाहिँ क्यान्डलस्टिक प्याटर्नले नै गर्ने हो। बुलिस क्यान्डलले बुलिस हुने सङ्केत गर्छ, बेरिसले बेरिस हुने सङ्केत गर्छ। तपाईँको बुलिस क्यान्डल मैले भने पहिलो चाहिँ बुलिस क्यान्डल ज्यादा प्रभावकारी हुनको लागि बुलिस ट्रेन्डमा बन्नु पर्यो। अर्को भनेको बुलिस क्यान्डल चाहिँ प्राइस घट्दै आउँदा हेर्दा यो बुलिस पनि बटममा बनाएको छ, ह्यामर इन्भर्टेड ह्यामर पनि बटममा बनाएको छ, ड्रागन फ्लाई डोजी पनि बटममा बनाएको छ। बुलिस क्यान्डल चाहिँ प्रायः यसरी घटेर आउँदै गर्दा बटममा बन्छ। अनि अर्को भनेको सपोर्टको एरियामा बन्यो भने यसरी घटेर आउँदै सपोर्टमा यसरी बुलिस ह्यामर बन्यो भने यो चाहिँ ज्यादा प्रभावशाली हुन्छ। बेरिस क्यान्डल चाहिँ मार्केट बढ्दै जाँदा यसरी टपमा बन्छ, अनि टपमा बनेपछि अथवा यो रेजिस्टेन्स पनि छ भने चाहिँ यो ज्यादा प्रभावशाली हुन्छ। क्यान्डलस्टिकलाई प्रभावशाली हुन हामीले एउटा ट्रेन्ड पनि हेर्नु पर्यो, अर्को सपोर्ट र रेजिस्टेन्स पनि हेर्नु पर्यो। ट्रेन्ड एनालाइसिस र सपोर्ट रेजिस्टेन्स हामी पछिको क्लासहरूमा हेर्छौँ। अहिले चाहिँ हामी क्यान्डल स्टिक प्याटर्नको बारेमा सिक्दैछौँ। मैले दुई तिनवटा कुरो भने, एउटा न्युट्रल प्याटर्न जुन चाहिँ बिचमा बन्यो भने न्युट्रल हुन्छ, टप र बटममा बन्यो भने न्युट्रल हुँदैन। बटममा बन्यो भने बुलिसको र टपमा बन्यो भने बेरिस हुने सङ्केत गर्छ। त्यसको लागि हाई र लो ब्रेकहरू जानु पर्यो। अर्को बुलिस प्याटर्न जुनले चाहिँ बुलिसको सङ्केत गर्छ, तर त्यो इफेक्टिभ हुनको लागि कि त यो सपोर्टमा बनेको हुनु पर्यो कि त ट्रेन्डै बुलिस हुनु पर्यो। बेरिस ट्रेन्डमा एउटा बुलिस क्यान्डल बन्यो भन्दैमा मार्केट बुलिस हुन्छ भनेर भन्न सकिन्न। अनि बेरिस क्यान्डल ज्यादा प्रभावशाली हुनको लागि कि त रेजिस्टेन्समा कि त बेरिस मार्केटमा बन्यो भने ज्यादा प्रभावशाली हुने भयो। अब हेर्नु, यो बुलिस र बेरिस क्यान्डल त थुप्रो थरी छन्, धेरै नाम छ। हामीले सबै नाम यो त यहाँ त लिमिटेड इक्जाम्पल छ, तर योभन्दा धेरै सयौँ थरी हुनसक्छ, किनभने प्रत्येक दिन भिन्दै भिन्दै क्यान्डल बन्छ। तपाईँले चिन्नको लागि केही क्यान्डल स्टिक प्याटर्नहरू चिन्नु हेर्दै गर्नुभयो, चार्ट हेर्दै गर्नु चिन्नुहुन्छ, यहाँ नाम भएको केही यस्तो यस्तो टाइपको हुनसक्छ भनेर यहाँ सङ्केत गरिएको छ। तपाईँले त्यो क्यान्डल तिनवटा छ भने यो तिनवटालाई जोड्नु पर्यो प्याटर्नमा, दुईवटा छ भने दुईवटालाई जोड्नु पर्यो, एउटा छ भने एउटामा। तपाईँहरूले के हेर्नु पर्यो भने बाइङ प्रेसर भएको क्यान्डल इन्भर्टेड ह्यामर भन्दा बाहेक बाइङ प्रेसर भएको क्यान्डल सबै बुलिस हुन्छ, इन्भर्टेड ह्यामर चाहिँ अपवाद हो। जुन क्यान्डलमा हामीले अघि जस्तो बाइङ प्रेसर चेक गरेका थियौँ नि, हो त्यसरी बाइङ प्रेसर भयो भने त्यो सबै क्यान्डलहरू बुलिस हुन्छ, त्यसमा इन्भर्टेड ह्यामर चाहिँ अपवाद हो। त्यसै गरी सेलिङ प्रेसर भएको सबै क्यान्डल बेरिस हुन्छ, त्यसमा ह्याङ्गिङ म्यान चाहिँ अपवाद हो। अब इन्भर्टेड ह्यामर र ह्याङ्गिङ म्यानको बारेमा कुरो गऱ्यौँ। इन्भर्टेड ह्यामरमा सेलिङ प्रेसर देखिन्छ, हेर्नु त यहाँ लो यहाँ क्लोजिङ, त्यही पनि यो बुलिस क्यान्डल हो। किन त्यसो हो भन्दाखेरि नि यो चाहिँ मार्केट घटेर आउँदै गर्दा बटममा बनेको हुन्छ र बटममा यस्तो घट्दै गर्दा पनि यो माथिको स्याडोले चाहिँ यहाँ बायरहरू पनि किन्नको लागि इन्ट्रेस्टेड छन् भन्ने बुझाउने भएको हुनाले इन्भर्टेड ह्यामर चाहिँ सेलिङ प्रेसर भए पनि बुलिस क्यान्डल हो। किन घट्दो मार्केटमा बनेर यहाँ बायरहरू मूल्य बढाएर किन्न तयार छन् भन्ने सिम्टम गर्यो माथिको स्याडोले, न कि सेलिङ प्रेसर मात्र, किनभने धेरै घटिसकेको छ, यो सपोर्टको एरियामा आएर बनायो होला सायद, त्यही भएर इन्भर्टेड ह्यामर चाहिँ सेलिङ प्रेसर भए पनि बुलिस क्यान्डल हो। ह्याङ्गिङ म्यान चाहिँ बाइङ प्रेसर भए पनि बेरिस क्यान्डल हो। किन? किनभने योभन्दा अगाडि मार्केट धेरै बढिसकेको छ, अनि त्यसपछि यहाँ माथि गएर यहाँ प्रोफिट बुकिङ आयो भन्ने सङ्केत गर्छ, यसले चाहिँ भोलि पनि प्रोफिट बुक हुनसक्छ भनेर सङ्केत गर्छ। यसमा हेर्दा त बाइङ प्रेसर देखिन्छ, तर यो टपमा बनेको हुनसक्छ अथवा रेजिस्टेन्समा बनेको हुनसक्छ। त्यो भएर इन्भर्टेड ह्यामरमा सेलिङ प्रेसर भए पनि बुलिस हुने भयो, ह्याङ्गिङ म्यानमा बाइङ प्रेसर भने पनि बेरिस हुने भयो। तर योभन्दा बाहेक अरू सबै प्याटर्नहरू चाहिँ बाइङ प्रेसर छ भने बुलिस, सेलिङ प्रेसर छ भने बेरिस हो।
गुरु एउटा क्वेसन के, त्यो अब कुनै कुनै मा हेर्दाखेरि इन्टरनेटमा चाहिँ त्यो अप्पर विक्स जुन अप्पर स्याडो छ त्यसले चाहिँ सेलिङ प्रेसर अनि लोवर स्याडोले चाहिँ बाइङ प्रेसर देखाउँछ, अनि त्यो क्यान्डलको बडीले चाहिँ त्यो क्यान्डलको स्ट्रेन्थ कति छ त्यो देखाउँछ भनेर पनि भनिरहेको रहेछ कि यसो हेर्दाखेरि।
त्यो पनि ठिकै हो, क्यान्डलको बडीले स्ट्रेन्थ देखाउँछ हो, त्यो पनि ठिकै हो। तर तपाईँको कस्तो हुन्छ नि, ल मान्नु म तपाईँलाई एउटा क्यान्डलको इक्जाम्पल दिन्छु। अब यो क्यान्डलको अब यसले यो बिचले स्ट्रेन्थ देखायो अरे, माथिकोले सेलिङ तलकोले बाइङ हो। हामीलाई ओभरअल चाहिँ तपाईँलाई एउटा कन्क्लुजन निस्किँदैन क्या। अब यसलाई के भयो भने त इन्डिसन त इन्डिसन नै क्यान्डल हो, एक दिन मार्केट फर्क्यो त्यसपछि फेरि तलै आयो। यसमा चाहिँ हामीले फेयर रूपमा हेर्नको लागि चाहिँ क्लोजिङ भन्दा माथिकोलाई
सेलिङ,
क्लोजिङ भन्दा माथिकोलाई सेलिङ र तलकोलाई बाइङ मान्न सक्यो। बडी ठुलो बडीले स्ट्रेन्थ चाहिँ जनाउँछ। जस्तो तपाईँको ठुलो बडी क्यान्डल अफ साइडमा ग्रिनमा बन्यो भने त्यहाँ बाइङ स्ट्रेन्थ र सानो बडीले सेलिङ स्ट्रेन्थ चाहिँ जनाउँछ, सानो बडीले कम स्ट्रेन्थ जनाउँछ। तर हामीले कहिलेकाहीँ त्यो चाहिँ त्यो रूपमा मात्रै हेर्दा चाहिँ ओभरअल कन्क्लुजनमा पुगिँदैन। कहिलेकाहीँ चाहिँ बडी ठुलो हुन्छ, स्याडोहरू सानो सानो हुन्छ, अनि हामीलाई यो के हो के हो कन्फर्मै हुँदैन। जस्तो तपाईँलाई म इक्जाम्पल दिएँ, जस्तै यो दिन हेर्नु त ल, यहाँ बडी छ होइन, स्याडोहरू सानो हुन्छ, अथवा यहाँ बडी छ स्याडो सानो हुन्छ कति टाइममा, अनि त्यो चाहिँ एउटातिरको मात्र स्याडो हुन्छ। अनि जस्तै अब यो दिनमा हेर्नु त ल, यहाँ बडी छ अनि यहाँ तल सानो स्याडो छ। अब यसमा बाइङ प्रेसर मात्र देखियो, माथि सेलिङ प्रेसर छैन, रातो क्यान्डल बनाएको छ, जस्टिफाई गर्यो त। अप्पर स्याडो छैन, तलको स्याडो छ, बाइङ प्रेसर देखियो, क्यान्डल पनि ठुलै देखियो, तर यहाँ सेलिङ प्रेसरै देखिएन। तर यो त होइन, यहाँ त डाउन ट्रेन्डमा छ, मार्केट त लगातार घटिरहेछ।
होइन? यसमा हामीले क्लोजिङभन्दा माथिको लागि चाहिँ सेलरको भाग मान्यो भने अब चाहिँ हामी जस्टिफाई गरेँ कि माथिको भाग ठुलो छ, यहाँ सेलिङ प्रेसर देखियो भनेर। नभए त यो स्ट्रेन्थ बताउने हो भने त माथि स्याडो नै छैन भने यहाँ सेलिङ प्रेसर छैन भने जस्तो कुरो बुझ्न सकिएन।
हजुर हजुर, भनेपछि हामीले क्लोजिङलाई नै रिफरेन्स लिएर गर्दाखेरि सजिलो भयो हामीलाई कुरो।
हजुर।
अनि यो बाइङ र सेलिङ प्रेसर गर्ने बेला हामीले भोल्युमको कुरा चाहिँ कन्सिडर गर्नुपर्छ कि पर्दैन?
भोल्युम चाहिँ भोल्युम इन्डिकेटरहरूले हामी भोल्युमको पछि पनि पढ्छौँ होइन, विभिन्न इन्डिकेटरबाट भोल्युम इन्डिकेटर पनि हामी अध्ययन गर्छौँ। भोल्युम चाहिँ के बुझिन्छ भने नि, तपाईँको रातो क्यान्डलमा आएको भोल्युम चाहिँ यो सेलिङ भोल्युम हो, हरियो क्यान्डलमा आएको भोल्युम चाहिँ बाइङ भोल्युम हो भन्छ। खास गरी रातो क्यान्डल हरियो क्यान्डल पनि नलिउँ, तपाईँको अघिल्लो दिनको भन्दा तल क्लोज भएको छ र त्यो भोल्युम आएको छ भने त्यसलाई चाहिँ हामी सेलिङ भोल्युमको रूपमा लिन्छौँ। अघिल्लो दिनको भन्दा माथि क्लोजिङ भएको छ र भोल्युम आएको छ भने त्यसलाई चाहिँ हामी बाइङ भोल्युमको रूपमा लिन्छौँ। जस्तै तपाईँलाई यो दिन माथि क्लोज भएको छ, जुन भोल्युम आयो हामी यसलाई बाइङ भोल्युम भन्छौँ। यो दिन चाहिँ अघिल्लो दिनको क्लोजिङ भन्दा तल क्लोजिङ भयो र यहाँ जति भोल्युम आयो त्यसलाई चाहिँ हामी सेलिङ भोल्युमको रूपमा लिन्छौँ। ओभरअल यो त फेयर हुँदैन, दुवैतिर बाइङ सेलिङ चाहिँ हुन्छ। तर यदि रातो क्यान्डलभन्दा बाइङ भोल्युम हो भने त तिनीहरूले मूल्य माथि क्लोज गराउनु पर्थ्यो, बायरहरूको भोल्युम हो भने त। यहाँ चाहिँ सेलरहरूको ज्यादा वेटेज भएको हुनाले भोल्युम बेस्ड इन्डिकेटरले पनि त्यसरी नै काम गर्छ, हामी पनि त्यही रूपमा लिन्छौँ है त।
जस्तै मैले खासमा भन्न खोजेको चाहिँ गुरु कस्तो भन्दा जस्तै रातो क्यान्डल बन्यो अरे होइन गुरु, रातो क्यान्डलमा पनि अब सपोज अब हामीले भोल्युम त अब नर्मली हेर्ने बेलामा टोटल दिनभरिको यति भोल्युम भनेर मात्र देखाउँछ। अब त्यो भित्रको पनि ब्रेकडाउन हेऱ्यो भने सपोज रातो क्यान्डलमा पनि तलको जुन स्याडो छ, तलको स्याडोमा चाहिँ 50%भन्दा धेरै भोल्युम रहेछ भने त्यस्तो केसमा चाहिँ?
यस्तो केस चाहिँ बिरलै नआउने चान्स हुन्छ। मैले तपाईँलाई जस्तै मानिल एउटा रातो क्यान्डल बन्यो होइन, अनि यो स्याडो भयो, अनि ज्यादातर मान्छेले चाहिँ भोल्युम चाहिँ ज्यादातर यो बाई गर्ने यो एरियामा आएको तपाईँले भन्नुभयो, यहाँ चाहिँ भोल्युम होइन।
हजुर, त्यस्तो भयो भने त्यस्तो हुने सक्छ कि सक्दैन भयो भने?
अनि यदि यहाँ ज्यादा भोल्युम आएको हो भने मूल्य के गरी तल घट्यो हिजोको भन्दा? यदि बायरहरू धेर भएको भए यहाँ ज्यादा भोल्युम आउने हो भने मूल्य तल घट्न इम्पोसिबल हुन्थ्यो। अथवा मानौँ ल आयो मूल्य तल पनि घट्यो भने के छ भने यहाँ बायर भए पनि भोल्युम धेरै भए पनि माथिल्लो प्राइसमा छैन, तल्लो प्राइसमा घट्यो भने किन्ने भनेर बसेको छ हो। यो बायरले यी माथि नै मूल्य पुगेको थियो, यहाँ त किनेन नि, तल आएर किने नि त। अब तपाईँले बुझ्नु बायरको मानसिकता नै तल आयो भने किन्छ, घटेर किन्ने अथवा मार्केट घटेर जान्छ भन्ने सोध्छ। यदि बायरको मानसिकता मार्केट बढेर गइहाल्छ भन्ने सोच्थ्यो भने यिनीहरूले यतातिर मूल्य पुगेको बेला माथि नै किन्थे र भोलि बढ्छ भन्ने अपेक्षा गर्थे। तिनीहरूलाई के लागेको छ, मार्केट घटाइहाल्छ, अलिक तल तल आएर बस्छु, तल तल बाई गरौँ। अनि ब्रेकडाउनमा यहाँनिर कम भोल्युम, यहाँनिर ज्यादा भोल्युम चाहिँ अलि हुने चान्सेस कमै हुन त अब चान्सेस त भयो, तर चान्सेस चाहिँ कमै हुन्छ। ओभरअलमा लोवर प्राइसमा तल भोल्युम आएर मार्केट तल क्लोज हुने। यदि लोवर प्राइसमा तल भोल्युम आउने हो भने मार्केट माथि क्लोज हुन्छ, हायर प्राइसमा ज्यादा भोल्युम आउने हो भने मार्केट तल क्लोज हुन्छ। 90% टाइम, धेरै टाइम त्यही हुन्छ है त।
ए हुन्छ, भनेपछि हामीले त्यो क्यान्डलको रेड हो कि ग्रिन भएको छ भनेर त्यो अनुसार भोल्युम चाहिँ त्यही भोल्युम भन्दाखेरि भयो।
लगभग इन्डिकेटरले पनि अरू चाहिँ एउटा मेथड चाहिँ अर्को के हुन्छ भने बाइङ भोल्युम र सेलिङ भोल्युम थाहा पाउने, तिनीहरूले चाहिँ एउटा प्राइस क्यालकुलेसन गर्छ। तिनीहरूले के गर्छ भने हाई प्राइस, लो प्राइस र क्लोजिङ प्राइसको रेन्ज दिन्छ होइन। अनि तिनीहरूले त्यो एउटा प्राइस निकाल्छ, अनि त्यो प्राइसभन्दा माथि जस्तै हाई लो र क्लोजिङ, हिजोको हाई लो र क्लोजिङ, हिजोको हाई मानौँ 200मा थियो, लो 180मा थियो, क्लोजिङ 190मा भयो। अब यसलाई जोडेर 3ले भाग गऱ्यो भने लगभग 190 आउँछ। यसलाई चाहिँ तपाईँको एउटा एक्चुअल प्राइस भन्छ। अब यो प्राइस र अब आजको क्यान्डलमा पनि त्यही गर्ने, आजको पनि हाई लो र क्लोजिङ जोड्ने। जस्तै मानौँ हिजो 190मा क्लोज भयो भने आजको हामीले लिउँ, आजको हाई प्राइस 190 लिउँ, अनि लो प्राइस लिउँ 160 लिउँ, क्लोजिङ प्राइस लिउँ 165 लिउँ। अब यो तिनटालाई जोडेर 3ले भाग गर्ने, अनि तपाईँको यो तिनटालाई जोडेर 3ले भाग गरेको प्राइस भन्दा यो तिनटालाई जोडेर 3ले भाग गरेको प्राइस चाहिँ तल छ भने त्यसलाई सेलिङ भोल्युम, माथि छ भने त्यसलाई बाइङ भोल्युम पनि यो पनि क्यालकुलेट गर्छ। खास गरी एमएफआई भन्ने इन्डिकेटर हुन्छ, हामी त्यसको बारेमा पछि पढ्छौँ। एमएफआईले चाहिँ त्यसरी लिन्छ होइन। भोल्युम बेस्ड इन्डिकेटरमा हामीले दुईवटा हेर्छौँ। अर्को अनब्यालेन्स भोल्युमले चाहिँ क्लोजिङलाई मात्र ज्यादा प्राथमिकता दिएर हेर्छ, एमएफआईले चाहिँ त्यसको एक्चुअल प्राइस भन्छ, तिनवटाको प्राइस लिएर क्यालकुलेसन गर्छ। तर जसरी क्यालकुलेसन हामीले ओभरअल बेस चाहिँ क्लोजिङलाई बेस बनायो भने ज्यादा क्यालकुलेसन सजिलो हुन्छ, ज्यादा कम्प्लिकेटेड गर्नु पर्दैन। र भोल्युम बेस्ड इन्डिकेटरमा बेस्ट इन्डिकेटर भनेको अनब्यालेन्स भोल्युमै हो। मैले अनि अर्को एकुमुलेसन डिस्ट्रिब्युसन भन्ने हुन्छ, त्यो चाहिँ अब क्यालकुलेसन मेथड चाहिँ त्यसको धेरै जटिल छ, तर हेर्नको लागि चाहिँ एमएफआई र तपाईँको अनब्यालेन्स भोल्युम मध्ये ब्यालेन्स गरेर देखाउनु चाहिँ त्यो पनि एउटा एकुमुलेसन डिस्ट्रिब्युसन भन्ने इन्डिकेटर पनि छ। तर तपाईँले ज्यादा टाइम अनब्यालेन्स भोल्युम इन्डिकेटर प्रयोग गर्ने भोल्युमको त्यसले सही बेस दिन्छ।